शक्तिशाली सरकार भनेर उद्घोष गरिएको नेपाली कांग्रेस र नेकपा एमालेको संयुक्त सरकार 9 महिनापछि आफ्नै बोझले थला पर्न थालेको छ। बाघले नखायो बुढीले कुटेर मर्यो भने झैं सरकार बाहिरी आक्रमणले होइन, आफ्नै कमजोरी र आन्तरिक विवादले गल्न थालेको छ। शिक्षक, डाक्टर, सहकारी पीडितदेखि गुठी पक्षधरहरूसम्म सडकमा छन्। राजावादीहरू व्यवस्था परिवर्तनको नारासहित सल्बलाएका छन्। यस्तो बेलामा सरकारको गति सुस्त भएको मात्र होइन, आफ्नै नेतृत्वको अस्तित्वमाथि समेत प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्री केपी ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच पटक पटक छलफल भइरहे पनि ती छलफलहरू आगो लागेको घरमा पानीले होइन धुवाँले निभाउने प्रयास जस्तै देखिन्छन्। समस्या समाधान भन्दा ढाकछोप गर्न तल्लीन नेताहरू अहिले पनि सरकारलाई सफल देखाउन कसरत गरिरहेका छन्। गगन थापा जस्ता युवा नेताहरू सरकारप्रति खुलेर असन्तुष्टि व्यक्त गर्न थालेका छन्। थापाको कंकडको गतिमा जानुपर्ने सरकार ट्र्याक्टरको गतिमा छ भन्ने टिप्पणी आफैमा गम्भीर संकेत हो। यो असन्तुष्टि कुनै सामान्य आन्तरिक आलोचना होइन, यो त्यो घन्टी हो जसले सत्तातन्त्रभित्र गम्भीर सङ्कट आइसकेको उद्घोष हो। यता पुष्पकमल दाहालले यो सङ्कटको अवसर देख्दै काङ्ग्रेसप्रति बिना शर्त समर्थनको कार्ड फाल्नु बाघको छालामा घाँसको थुप्रो हाल्ने जस्तै हो। बाहिर सहयोगको भाषा बोलिए पनि भित्री रहर सत्ता हस्तान्तरणको छ। नयाँ वर्षमा नयाँ सरकार बन्ने उनको दावी राजनैतिक मोहर भर्ने पुराने कुटिल शैलीको पुनरावृत्ति हो। दाहालको सत्ता मोह र सरकारको सुस्त गति दुवै जनताका लागि निराशाको स्रोत बन्न पुगेका छन्। संसदका दुई ठूला दल एमाले र कांग्रेस मिलेर बनेको यो सरकारप्रति सुरुवातमा जनताले उच्च आशा राखेका थिए। संविधान संशोधनदेखि आर्थिक सुधारसम्म व्यापक परिमार्जनको सपना देखाइदिएको थियो, तर 9 महिनामा सरकार फगत सपना देखाउने फ्याक्ट्री मात्र बन्न पुगेको छ। प्रधानमन्त्रीका विवादास्पद अभिव्यक्तिहरू, ढिलो निर्णय प्रक्रिया र नियुक्तिमाथिको खिचातानीले सरकारको चरित्र झनै कमजोर बनाएको छ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रत्याभूतिको ठाउँमा दलाली र भागबण्डाको संस्कृति मौलाएको छ। राजावादी र प्रतिगामी शक्तिहरूको आन्दोलन भने सरकारकै निष्क्रियताले मलजल पाएको छ। बाघ नहुँदा स्यालको राज भने झैँ सत्ताको कमजोरी देखेपछि संविधान फालेर राजतन्त्र फर्काउने आवाज पनि सशक्त बन्दैछ। यस्तो सङ्कटको घडीमा सरकार भने अझै आन्तरिक फाटो मिलाउने कसरतमा अल्झिएको छ। प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाबीच कामलाई गति दिने भन्ने सहमति भए पनि यो सहमति पानीको फोका जस्तै देखिएको छ। गगन थापा, विश्वप्रकाश शर्मा जस्ता नेताहरू भित्रैबाट सरकारप्रति निराश छन्। उनीहरू कुनै आवश्यक विरोध होइन, सरकारलाई रफ्तार दिन दबाब दिइरहेका छन्। तर सरकारभित्र निर्णायक इच्छा शक्ति नहुँदा सबै प्रयासहरू दुधले धोएर पखाल्न नसक्ने मैलो जस्तै हुँदैछन्। दाहालले काङ्ग्रेसलाई समर्थन गर्ने प्रस्ताव गर्दै दुई ठूला दलबीच दरार ल्याउने रणनीति अपनाएका छन्। साँप मरे पनि लट्ठी फाल्न नहुने सिद्धान्तमा उनी सत्तामा फर्किन मरिहत्ते प्रयास गरिरहेका छन्। तर अहिलेको राजनैतिक धरातलमा यस्तो सत्ता परिवर्तन न त सहज छ न त लोकप्रिय। जनताले फेरि उही पुरानो अस्थिरता र हानाथापका दिन सम्झन चाहेका छैनन्। सरकार परिवर्तन न समाधान हो न सम्भावना। तर त्योभन्दा गहिरो प्रश्न हो, सरकार यथास्थितिमै रहेर जनताको अपेक्षा पूरा गर्न सक्ने अवस्थामा छ कि छैन? राजावादी र प्रतिगामीहरूले सरकारको कमजोरीलाई आफ्नो हतियार बनाएका छन्। अहिलेको आन्दोलन कुनै सामान्य विरोध होइन, यो लोकतान्त्रिक गणतन्त्रकै जग हल्लाउने प्रयास हो। यस्तो घडीमा सरकारको पहिलो कर्तव्य संविधान र संस्थालाई मजबुत बनाउनु हो। तर सरकार आन्तरिक भागबण्डा मिलाउनमै अल्झिरहेको छ। जहाँ बाघ डराउँछ त्यहाँ स्यालले नाच्छ भने झैँ अहिलेको सत्ता संयन्त्रमा ठ्याक्कै लागू हुन्छ। सरकारले यदि समयमै गति बढाए, परिणाम देखाउन सकेन भने प्रणाली विरोधी शक्तिहरू अझ बलियो बन्दै जानेछन्। प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाले सरकारलाई गति दिने समझदारी गरे पनि गुटीय असमझदारी, नियुक्ति विवाद र संयन्त्रको निष्क्रियताले सरकार थप कमजोर देखिएको छ। परिवर्तन विरोधी चहल पहलका बीच सरकारले जनगुनासा सम्बोधन गर्नुभन्दा आत्मरक्षात्मक शैली अपनाएको देखिन्छ। सरकारसँग अभूतपूर्व अवसर हुँदाहुँदै पनि भ्रष्टाचार नियन्त्रण, आर्थिक सुधार र सुशासनमा चुक्दा जनतामा निराशा बढेको छ। समग्रमा सरकारको अस्तित्व जोगाउने सङ्घर्ष नै मुख्य मुद्दा बन्न पुगेको छ। कांग्रेस एमाले गठबन्धन सरकारले जनअपेक्षा पूरा गर्ने सुनौलो अवसर पाएको थियो, तर लापरवाही, गुटबन्दी र कार्य सम्पादनको कमजोरीले त्यो अवसर गुमाउँदै गएको छ। आन्दोलनरत पक्षहरू, राजावादी चहलपहल र सत्ताभित्रैको असन्तुष्टि सरकारका लागि ठूलो चुनौती बनेका छन्। यस्तो अवस्थामा सरकारले आत्मसमीक्षा गरेर नतिजामुखी काम नगर्ने हो भने जनआक्रोश अझ तीव्र बन्ने संकेत देखिएको छ। प्रधानमन्त्री ओली र सभापति देउवाबीचको समझदारीले तत्काल सङ्कट टारेको देखिए पनि संरचनागत समस्या, ढिला निर्णय प्रक्रिया र निष्क्रिय संयन्त्रले दीर्घकालीन अस्थिरता निम्त्याउन सक्छ। दाहालको सत्ता खेल, गगन थापाको आक्रोश र जनतामा चुलिएको निराशाले समग्रमा सत्ता समीकरणलाई भित्रैबाट कमजोर बनाउने खतरा देखिन्छ।